हेलो, गुड मर्निङ एभ्रीवान, सबैजना नमस्ते। यतिखेर चाहिँ हामी यो खारखोलाको खोलामा छौँ। यतिखेर हाम्रो आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यू पनि आउनुभएको छ। आज हामी यो खोलाको अनुगमनको लागि आएको छौँ। यतिखेर सबैजना यहाँको स्थानीयहरूदेखि लिएर सबैजना यहाँ आइसक्नु भएको छ।
पक्का गाह्रो हालिदिउँ होइन,
4को 5को दुवैको वडाको अध्यक्ष हुनुहुन्छ।
त्यसो भएदेखि त्यो कुनादेखि यहाँसम्म चाहिँ पक्का गाह्रो हालिदिउँ भनेर हामीले सोचेको है। त्यो भए चाहिँ तपाईँको पल्टाउँदैन कि जति खोला बाढी आए पनि पल्टाउँदैन है, खोलाले पल्टाउँदैन। 12 महिना माछाहरू खोज्छ गाडी।
भैरव सर।
बाटो त बनाउनु
मोटरसाइकल लगेर यसलाई मैले तिमीलाई भनेको नि, यो खोतालिरहनु भन्दा चाहिँ त्यहाँबाट टेम्पोएबल
सबभन्दा पहिले यसको ओरिजिनल ग्राउन्ड लेभल जुन छ नि, त्यो ग्राउन्ड लेभल नभेटिकन हामीले माथिबाट दोगाउँथ्यो क्या।
हालिदिनु पाए पनि मोटरेबल।
यसको ओरिजिनल ग्राउन्ड लेभल चाहिँ कस्तो छ भने अब फेरि
झोलुङ्गेमा पनि उता जान्छ बाइक।
त्यो भयो भने चाहिँ हाम्रो यता यो पहिरो झर्छ, यो बगिरहन्छ नि।
टुनेरे माटो अनि बगुवा माटो छ क्या,
अनि त्यो के वारी पारी
त्यो पनि यहाँमाथिको पहिरो आएको
पहिरो आउँछ।
रास्तालाई छुनु परेन, यहाँ बाटो
यसले हानेको क्या, योभन्दा अगाडि चाहिँ एकदम त्यही भएको यो पहिरोले यहाँ झऱ्यो, यसले यतातिर हानेको
एकछिन दाजु,
झोलुङ्गे त झोलुङ्गे लगाउनु तर यहाँहरूलाई अन्त त फेरि मोटरेबल पुलै चाहिएको छ।
एकछिन दाइ,
अरू सुपाडेमा पनि
त्यहाँ पनि चाहियो,
त्यहाँ पनि पछि उता कुना हेऱ्यो, उडाक लाग्दो काली लाग्दो भिड छ, सानोतिनो बाटो गरिहालिन्छ।
त्यो सुपारेको चाहिँ त्यत्रै हो, तर त्योभन्दा अलिकति चौडाइ चाहिँ बनाएन।
त्यहाँको ठाउँ चाहिँ स्थिर छ,
त्यसमा चाहिँ नि मैले चाहिँ के सोचिरहेको छु भने, सुन्नु न, त्यसमा चाहिँ यो जग चाहिँ दह्रो बनाएर फलामको लाउँदा पनि हुन्छ क्या।
त्यसको चौडाइ चाहिँ अलिकति बढाउनु पर्छ मेयर साहब। हजुर
त्यो त छोटो स्प्यान न छ,
हुन्छ हुन्छ। तपाईँको यो पाहाडतिर कतिको ठुल्ठुलो नदीहरूमा त तपाईँको फलामकै छ, तम्मरमा तपाईँको माथि ताप्लेजुङमा फलामकै छ होइन, माथि ताप्लेजुङमा है। यो तम्मरको यहाँको चाहिँ मैले खासै राम्ररी हेरेको छुइनँ, त्यो पनि फलाम त फलामकै हो नि।
फलामको ठुल्ठुलो लाउँदा तम्मर त लामो छ।
त्यसै गरेर यहाँ पनि ठाउँ हेरेर पोकीभन्दा फलामको बनायो भने अझ छिटो होला।
त्यहाँ पर सुपाडेमा चाहिँ मैले त्यो
छिटो कम लागत हुन्छ, कम लागत
हजुर, सुपारेमा पनि यहाँ पनि।
देखेँ।
अनि यहाँ तपाईँको एउटा बाइक र टेम्पू मात्रै हिँड्ने भए पनि यहाँको मान्छेलाई चाहिँ बजार जान आउनु,
धेरै राहत हुन्छ,
टेम्पो हिँड्ने बित्तिकै धेरै राहत आउँछ।
अनि कलेज जान आउनु, अनि हस्पिटल जान आउनु, अनि तपाईँको यहाँ उत्पादन भएको कृषिहरूलाई सहज तरिकाले चाहिँ धरान पुर्याउने आउने होइन चाहिँ हुन्थ्यो भन्ने कुरो हो।
कृषिजन्य वस्तु।
त्यो गर्न
ल अहिले तत्काल के गर्न सकिन्छ? एकछिन है, त्यो लामो भयो कि ए इन्जिनियर के अरे उहरू
ल दुईजना है तपाईँ दुईजनाले यो हेर्नु, बस्नु के गर्नु।
इन्द्र सर।
उहाँ पनि इन्जिनियर हो,
हजुर, इन्द्र सर।
इन्द्र बसेको हो नि पुरानो, आज सुरज सरले पठाउनु।
तपाईँ इन्जिनियर हो, के गर्न सकिन्छ? ल दुई भाइले गफ गर्नु त उता गएर पर
एकचोटि हेरेर आउनुपर्ने हो।
बन्द सत्र गरेर आउनु,
उहाँ चाहिँ फेरि पूर्व पाँचकन्याकै मान्छे पनि हो, त्यो भएर उहाँलाई धेरै थाहा छ।
पाँच टाकुरे घर भएकोले
बन्द सत्र गरेर आउनु।
उहाँको त पहाड पनि यतै त्यही हो नि।
अहिले तत्काल के गर्न सकिन्छ भन्ने, अब फ्युचरमा त ठुल्ठुलो पुलै बनाउने भन्ने सपनाहरू छ हाम्रो। अहिले तत्काल कसरी के गर्न सकिन्छ त्यो मलाई दिनु होइन।
होइन, त्यो अस्तिको
म त अहिले अब खोलाउनु पऱ्यो बाटो
अहिलेलाई त यहाँ त त्यही मात्रै नभएर पनि मान्छे हिँड्ने मात्रै झोलुङ्गे पुलको पनि आवश्यकता हो नि। तपाईँको अब यो असार लागेपछि त यहाँ त वारीको वारी पारीको पारी भइयो नि त।
हो त नि,
तपाईँको यहाँ मनटार सुमनटारको मान्छे त धरान बजार जानु होला त एक बिहानभरमा मात्रै पर पुग्छ नि त।
तल ठेङ्गाबारी हुँदै
झोलुङ्गे पनि मागेको छ।
अब तपाईँको ठेङ्गाबारीसम्म ताल पऱ्यो भने ठेङ्गाबारीसम्म त हिँड्नै पऱ्यो, हो कि होइन?
देउराली हुँदै जान्छ।
साउनेको सिरानसम्म त म हिजो मात्रै म ठेङ्गाबारीको बाटा चोकसम्म हिँडेर
यो माथिबाट कति आउँछ?
किन
रोडा आउँछ माथिबाट
रोडा त अब यही हेरौँ न, यही त
माथिको पर्मानेन्ट रोड नबनिसके आउँछ। माथि हर्दियाको त्यो बाटो नै खनेको बाटो
यो तपाईँको धरान हर्दिया सडक खण्डकै यो नतिजा हो मेरो साहब।
हो त, हो।
यो र तपाईँको मसाने खोला चाहिँ यही हो, धरान हर्दियाको बाटोले नै हो।
यो त तल कहाँ कहाँ मिसिन्छ? अँधेरीमा?
यो त अँधेरीमा तल अहिले हामीले त्यो बहुजातीय खेल मैदानको उतापट्टिकै यही हो त शिर।
अँधेरी
यो र पल्लो मिसेर दुईटा चाहिँ अँधेरी बनेको हो।
हजुर, यसलाई खार खोला भन्छ, सुपारी खोला भनेको पल्लो।
यहाँ जोडिएर जानु।
दुईटा जोडिएर चाहिँ अँधेरी।
त्यो चाहिँ यहाँ तल जोडिन्छ, जोडेपछि अनि अँधेरी खोला हुन्छ त्यसलाई। तल चाहिँ अँधेरी खोला भनिन्छ, यता चाहिँ यो खार खोला हो। त्यता तल पनि अब पहिला पहिलाकोले त खार खोला नै भन्छ होइन। अब पछि चाहिँ यो जोडिएकोदेखि उँधो चाहिँ अँधेरी खोला भनिन्छ है।
खारखोलै भन्छ,
दोकानदेखि।
यो खार खोला उता सुपारी खोला पनि भन्छ, कसैले
आइते चोकदेखि तल चाहिँ ठ्याक्कै जोडियो।
अर्को के पनि भन्दो रहेछ त्यसलाई त, होइन।
शनिबटे खोला पनि भन्छ है फेरि तल त भन्दो रहेछ
साइनबोटे खोल्सा त यो होइन, साइनबोटे त तल ढेँडो खोला त्यो झोडापाटादेखि जाने हो, त्यो माछा मारा।
उता त्यो।
यति बेला चाहिँ तल हाम्रो इन्जिनियर साहबहरूले सर्वे गर्दै हुनुहुन्छ, इन्जिनियरले पनि निरीक्षण गर्दै हुनुहुन्छ है।
तपाईँको यो साइडबाट पनि खोला झर्छ अनि यो साइडबाट पनि आएको हुनाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै यो बाटोलाई चाहिँ अवरोध भइरहेको छ, समस्या आइरहेको छ। सो त्यही भएर चाहिँ यतिखेर 4 र 5बाट इन्जिनियरहरू आउनुभएको छ र उहाँहरूले सर्वे गर्दै हुनुहुन्छ यतिखेर इन्जिनियर साहब तल गएर। अनि यहाँनिर यस्तो बाटोको समस्या छ, यो चाहिँ धरान बजार जानको लागि, कलेज जानको लागि एकदमै अवरुद्ध बनिरहेको भएर चाहिँ यतिखेर चाहिँ यहाँको स्थानीयहरूसँग बसेर यहाँनिर चाहिँ यो बाटो विषयको लागि धेरै कुराहरू भइरहेको छ।
यो चाहिँ यो ताप्लेजुङ जाँदाखेरि तम्बुर करिडोर भने जस्तै हो कि तपाईँहरूको यो बाटो?
एकदम छोटकरीको बाटो चाहिँ यही हो। यो बाटो तपाईँको हो त।
यो हामीले त्यो एउटा बनाइदिएको थियो नि अस्थायी, त्यो कति महिना चल्यो?
त्यो त अस्ति पानी नपर्दैन्जेलसम्म चल्यो नि।
पानी नपर्ने मजाले चल्यो।
सामान्य पानीले लगिहाल्छ कि पानी आइहाल्छ।
तपाईँको समस्या यस्तो हुन्छ नि त, अब यो खन्दाखेरि जेसिबी चलाउनु पऱ्यो, एक्सकाभेटर, त्यसले थरथराउँछ, अनि त्यो भित्र अलिअलि हल्लिएको हुन्छ, अनि अलिअलि पानी पर्दाखेरि स्वाट्टै झरिहाल्छ।
यो खोला उ त्यत्रै थियो पहिला, खोला त्यत्रै, अब यत्रो भइसक्यो, त्यत्रै थियो।
यो चाहिँ खास बिचमा एउटा यो पहाडै थियो नि त, उयो थियो, सम्म थियो, यस्तो डाँडा थियो नि त।
जग्गै थियो,
अनि यहाँ चाहिँ यता खोला त योबाट बग्थ्यो, तर ग्याबिङ लगाएको भए चाहिँ यो बाटोलाई काटेर खोला यता फर्काउन सकिन्थ्यो।
यहाँ यस्तो जान्थ्यो,
अब पहिला ग्याबिङ भएन, त्यसपछि थोरै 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 पानी गरेर यता हान्नु थाल्यो, यता हानेपछि उता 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 जानु
विशेष चाहिँ धरान हर्दिया सडक खण्डकै
हो त।
बिचमा पहाड भएको यहाँनिर घाँसहरू देखिन्छ, उयो सानो सानो बिरुवाहरू छ त्यहाँ अझै छ थोरै थोरै त। अब त्यो पुरै यताबाट छिरो त्यो रुखदेखि यता माथितिर सिर्दाखेरि त यहाँनिर ठुलो एउटा पहाड थियो क्या। अब पहिला नै ग्याबिङ हालेको भए चाहिँ खोला यता नछिर्ला कि भन्ने थियो, अब छिरी गयो, अब त्यो सक्यो होइन।
यो यताबाट यसले ठेलेपछि
त्यसले गर्दा हामीले के पाठ सिक्यौँ त?
अब सुरुमै बुद्धि पुऱ्याउनु पर्ने रहेछ। यत्रो विनाश
मैले भन्छु
होइन, भन्न चाहिँ उहाँहरूले पनि धेरैचोटि पहल गरेको।
भयो नि त अहिले त।
अहिले हामीले त्यो धनकुटे रोडमा जाली लगायौँ नि श्रमदानबाट, अहिले बहुभाषिक पाठशाला छेक्यौँ, विष्णु पादुका जाने बाटो पनि छेक्यौँ होइन, त्यहाँ बनायौँ नि। हो, त्यस्तो काम सुरुमा गरिहाल्नुपर्छ क्या। अब म सबैतिर देख्दिनँ, कहीँ कसैले देख्नुहुन्छ भने थोरै बिग्रिँदैछ भने यो क्यान्सर भएर पछि हाम्रो पनि सानो चोट छ भने त्यसलाई उपचार गरेन भने सेफ्टी हुँदै यत्रो कुहिएर जान्छ नि, ज्यानै जान्छ। हो, त्यस्तो चाहिँ हुँदो रहेछ भनेर अब हामीले बुझ्नु पर्यो। अब यो त भइहाल्यो, अब आगामी दिनमा कहीँ कतै त्यस्तो छ भने होइन, यो 4-5 लाखले हुन्थ्यो, अब हेर्नु त यहाँ अब कति करोड लाग्छ
अरू हुन नदिने
यो मैले पहिला यहाँ खोल्नु यस्तो बनाउन भन्दाखेरि यो सानो सानो ठुलो भएको
त्यसो पनि हजुरले भनेको त्यसो पनि हो। अनि यो हो क्या, यो मेन चाहिँ यताको पाखा पाटो झरेरै हो क्या। यो डाँडा नझरिदिएको भए हाल्नै थिएन क्या। त्यसले चाहिँ यो खोल्साबाट आएकोले चाहिँ पानी यता दियो, अनि यो
पहिला यो नेचुरल खोला त यहाँ ठुल्ठुलो ढुङ्गा पनि छ होला भित्र,
ठुल्ठुलो जरुवा खोला,
कालो कालो ढुङ्गा
यो पहिरो झरेकोदेखि उता खेत छ कि छैन?
बारी छ नि,
बारीले त असर गर्छ। खेत चाहिँ छ भने त समस्या
खेत छैन। त्योभन्दा लगभग कति भनौँ, अब यसको ठ्याक्कै यो भन्ज्याङ छ नि, यो बाँस भएको छ नि, यहाँ चाहिँ हाम्रो कुलो छ, त्यो पनि फुटेको छ। त्यसलाई हामीले चाहिँ गरेर किच्याएर त्यहाँ पानी त्यहीँबाटै सुधार गर्छ। तर त्यो फुटेकोलाई चाहिँ हामीले एकदम किच्याएर पानी त्यहाँ रसिनै
उता तलतिर पर सतीघाटतिर के छ अवस्था?
बाटो अस्ति ठिकै छ,
सफा गरेको थियो,
ठिकै छ।
तर अहिले पानी परेर चाहिँ गएको छैन नि।
हिजो अस्ति हामी भर्खरै हामी खाने पानी चाहिँ चलाउनु सुचारेर गाडी चलिरहेछ,
अलि पानी परेर पानी
तलबाट आउँछ है, ठिङ्गाबारीबाट।
ठिङ्गाबारीबाट
ए उताबाट जान्छ।
ठिङ्गाबारीबाट आयो भने उतैबाट हो।
सिमले हुँदै छिर्छ काका?
सिमलेको बाटो त अहिले छिर्दैन, अलिअलि पुगेको छ
हो। त्यसो भए सिधै जानु पऱ्यो, चामेडाँडा छिरेर।
एक दिन चाहिँ म यो सबै घुमौँ भनेको खै कहिले मौका मिलेन। सबैतिर नि घुम्नै पर्ने
सबै ठाउँको अवलोकन गर्नु।
त्यसो भनिन्छ खालि त्यो भित्र अफिसभित्र अब यत्तिकै आउनुहुन्छ, फेरि नआउनु भन्नु मिलेन, तपाईँहरू नै हो आउने फेरि होइन।
त्यसो छ, बिदाको दिन चाहिँ हजुरले अब समय निकालेर भुत्तै।
त्यही त, बिदाको दिन पनि त अब कहाँ घुम्ने हुन्छ, मेरो श्रम हुन्छ होइन, अनि कहीँ न कहीँ केही न केही गरिराखेकै हुनुपर्छ कि।
बिदा त झन् कहिले नआउँछ हौ। जनप्रतिनिधिलाई बिदा चाहिँ बडो समस्या रहेछ।
गाह्रो हुँदो रहेछ।
अब हिजो तपाईँको शनिबार हो नि त, आमामामा यता पनि आइदिएन भन्छ, उता पनि आइदिएन भन्छ है।
झन् धेरै बिजी।
एक दिन फुर्सद भएको।
पार्टीले चाहिँ फुटबल फाइनल गराएको रहेछ चेतना टोल विकास संस्थाले। त्यो पनि पहिल्यै खबर गर्दैनन् हो। अब आजको आजै
यसो गर्नुपर्छ, मेरो विधि तपाईँलाई पनि अपनाउनु, तपाईँहरूले सबैतिर पुग्न सकिँदैन, वडा सदस्यहरूलाई पठाउनुपर्छ क्या।
अनि मेरो त वडा सदस्यहरू पनि फुर्सद छैन,
उसले पनि पब्लिकले पनि चित्त दुखाउनु हुँदैन, सबैतिर तपाईँ पुगेर
अब अलिक नहिँड्ने भनेको त्यही सन्तमाया मात्रै हो। उता अब बाइक पनि चलाउनु जान्दैन, स्कुटी पनि छैन, अनि अलिक अब होइन त्यति बोल्नु अभ्यास पनि छैन।
पाँचवटा मात्रै
अब सुनिता त्यस्तै व्यस्त छ अहिले, सुनिता र विजयलाई इलाका पठाइरहेको छु।
सहयोग गर्छन् सदस्यहरूले। के अरे ल यसो गरौँ, अब कता जानुभयो खोइ?
खै उतै जानु हो, तल पुगेको छ।
अब उहाँहरूको सल्लाह लिउँ, काम केही सुरु गर्नुपर्छ यहाँ। यो हेर्दै आउने जाने मात्रै भएर हुँदैन, त्यही भएर म आउँदिनँ भनेको क्या, म त आएपछि काम गर्नुपर्छ।
तपाईँलाई काम गर्नै पठायो।
अब के गर्नुलाई चाहिँ, अब के काम गर्ने त यहाँ? अब
सबैको आइडिया लिएर
सबैले आइडिया मिलाएर ल
कति छ जनसङ्ख्या यतातिर? तपाईँहरू कति हुनुहुन्छ अहिले?
हाम्रो सुमन टिएलओ छैन, 35 घर त पहिले म अहिले त हुन्थ्यो।
तर फेरि खेती गर्नु पऱ्यो, गोठाला जानु पऱ्यो होइन, भ्याइँदैन।
यहाँ त दुई घर यहाँ त दुई घर
मान्छे पनि अघि बुढाबुढी सिम्लेको मान्छे अघि गयो त, सिम्लेको
मनटारको त प्रायः उतैबाट हिँड्छन् होला है, उतैबाट।
यो बाटो भयो भने यहीँबाट हो हिँड्ने,
यही हो बाटो, अहिले यो भएर मात्रै मान्छे नभए यही बाटो।
अब यो सम्म बनाउने बित्तिकै नि मनकुमार बाबु मनटार सबै यताबाट कुद्ने।
यही बाटै यही हो, ठुलो बाटो नि यही हो।
पनि हर्दालाई पनि यो बाटो जोड्यो
फेरि मजाले पुच्छरको चाहिँ आउँदैन यो
मोरङको टाकुरे सबै छोटो
माथि राजा कि के भन्छ नि,
बजार जानुभन्दा यो बाटो
धनबहादुर कि के भन्छ
जेबी
जेबी के
यो यता यो के अरे यता तपाईँको होइन त?
हजुर।
यो बाँसतिर चाहिँ के छ?
माथि श्रीगाउँ। तपाईँको कोप्चेबाट ठ्याक्कै माथि एउटा गाउँ आउँछ नि, हामी कोप्चे यता लागेपछि हर्दै जाँदा हो, त्यही गाउँ हो।
श्री गाउँको तल्लो भेग भन्नु न, ठ्याक्कै रातो पहिरोको थाप्लो
श्री गाउँ उही चारै हो नि।
यो चट्टान छुने कुरो पनि भएन।
हाम्रो पाँचको त खासै माथिसम्म जाँदैन नि।
होइन, मैले सोधेको, मैले चाहिँ के सोचेको भने नि, सुन्नु न, मैले चाहिँ के सोचेको भने
धेरै माथि
हेर्दैन।
सुन्नु है, अब यो बग्ने सबै बगिसक्छ, बगिसकेपछि मासु बगेपछि हड्डी रहन्छ नि, त्यो हड्डीलाई चाहिँ त्यो चट्टान तर कतिको दह्रो छ त्यो त्यति दह्रो देख्दिनँ। त्यसलाई चाहिँ एक्सकाभेटरले चेनवालाले त्यो चक्कावालाले हुँदैन, त्यसले चाहिँ यसो गरेर होइन ल्याउन सकिए हुन्थ्यो कि।
ऊ तलको बेस पनि त्यस्तो कमजोर छ त्यो
बेसमा चाहिँ उ गर्नुपर्छ फेरि
वाल
यो अलिकति चट्टान, यो चट्टान त काट्नै
थोरै काट्नुपर्छ,
काट्नै पर्छ।
यो चट्टान त दह्रो छैन नि।
झोलुङ्गे पुल भनेको चाहिँ अहिले भर्खर तत्कालको लागि हाम्रो होइन, तर झोलुङ्गे पछि त बाटै चाहिन्छ,
त्यति मात्रै हो वैकल्पिक।
पछि त बाटैको हो।
प्राथमिक उपचार
सुपाडेको लागि र यताको लागि यसपालि निवेदन लगाएको लगाउनु छ।
प्रेम कहाँ हो?
परमात्मा हो।
उता हिँडेर म एकछिन कुरा गर्नु थियो। कहाँ हिँड्नुभएको?
त्यत्तिकै चाहिँ नहेर न हौ, जान्छु भनेर हेर न, हिजो अस्ति बिस्ते त्यसै गर्नु गएको थिएँ। सानो त तपाईँ त स्कुलमा उ गऱ्यो, मिस जान्छु भन्नु लाइनमा त अहिले त के हाल्नुपर्ने रहेछ नि त, छैन लाइन
त्यो फलामे चाहिँ सर नि, त्यो चाहिँ त्यो भित्र बाँधेको रेलिङ चाहिँ हटाइदिएर अनि त्यो तल यहाँ परेको, अनि त्यो बटम बिछाइदियो भने टेम्पो आउने रहेछ क्या। अनि त्यो टेम्पोसम्म यहाँसम्म छिरायो भने त्यहाँबाट बोकेर ल्याएर लान सकिन्छ बिरामी आपत पर्दा।
त्यो यो इन्जिनियरले के भन्नु त्यो प्राविधिक
भनिसक्यो, रेडी भइसक्यो उहाँले त तयार छ, तर अलिक ढिलो भइरहेको
छ। वेल्डिङहरू चाहिँ दर दर गर्नुपर्छ।
हुन्छ, त्यो चाहिँ रिस्क हुँदैन।
वेल्डिङवाला छैन, नटवाला हो।
यो खोलासँग
अब भोलि उँभौली पूजा छ, भोलि चाहिँ उँभौली पूजा चाहिँ त्यो ढालेर चाहिँ त्यो काम बनाउनु पर्ने
पूजा।
अनि हामी पूजा उयो फुलचित्राहरू गर्नु चैतमा गरिहाल्छ।
भोलि चाहिँ त्यो हाल्नु पऱ्यो भन्ने चाहिँ अब गाउँले भेला पार्नु।
प्रकृतिसँग चाहिँ के अरे उसको मर्मलाई पनि हामी असर नपार्ने गरेर हामी यसलाई चाहिँ यहाँ मोटरेबल जुन एउटा बाटो बनाउन लागिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यो यहाँ अहिले यो जुन भएको छ नि, यो भनेको उँभोबाट पहिरो आएर थुप्रिएको रहेछ होइन।
थुप्रेको हो,
यहाँ यसको ओरिजिनल ग्राउन्ड लेभलहरू चाहिँ कति छ थाहा छैन अब हामीलाई होइन, निकै तल छ।
तल छ, निकै तल छ।
त्यसले गर्दा हामीले यो जुन तल सिमलको रुख छ नि, त्यो सिमलको रुखमा चाहिँ हामीले तलको ग्राउन्ड लेभल भेट्ने गरेर जालीको चाहिँ हामी ड्याम बनाउने हाम्रो चाहिँ अहिले साथीसँग हाम्रो चाहिँ कुरा भयो।
सोच्नु
त्यसो गर्दा के हुन्छ कि त्यसले अलिकति माथि आएर त्यहाँबाट 15 मिटर जति माथि आएर फेरि अर्को ड्याम बनाउँछु हाम्रो चाहिँ यो तार जालीको है।
फेरि ड्याम गर्छ।
त्यसो अनि फेरि अलि माथि आउँछौँ अनि ड्याम बनाउँछौँ। अनि त्यो ड्याम बनाएको ठाउँमा चाहिँ हामी यतापट्टि जुन हाम्रो यो बिचको भाग छ नि, बिचको भागको लगेर हामी फिलिङ गर्छौँ। त्यसो गर्दा यतापट्टि पानी हिँड्ने हाम्रो के अरे बाटो पनि भयो त्यसले, अनि यतापट्टि भयो।
खुल्ला भयो, खुलियो।
अनि फिलिङ गरेपछि करिब करिब हाम्रो अलि हल्का यो उँभो पहाडलाई चाहिँ हामी छुँदैनौँ, किन एकदम अनस्टेबल छ क्या। यसो हेर्दाखेरि अलिक तल कोट्याउने बित्तिकै गाउँमा गुम्रा आएर फेरि बिगार्ला भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसो गर्दै गर्दै अनि यतापट्टि जाली लगाएपछि केही भाग उच्चा हुन्छ, त्यसलाई फिलिङ गर्छौँ। उताबाट हल्का त्यो हल्का स्लोप बनाएर अनि हामी यो साइडमा चाहिँ फेरि यो त यस्तै छ, यसलाई चाहिँ हल्का यो यसमा केही नगरिकन यो हाम्रो अस्थायी हिसाबले हामी यसरी लग्यौँ भने सम्याउने मात्रै यो साइडमा चाहिँ काम गऱ्यौँ भने अब केही समय चाहिँ यसले अस्थायी खालको चाहिँ वारपार गराउन सकिन्छ कि भन्ने हाम्रो त्यस्तो लाग्यो।
बाटो सम्याउने मात्रै काम गर्छ,
त्यसो गर्दाखेरि हाम्रो करिब करिब 450 जति जाली लाग्ने भयो 3 एक एकको 3 स्टेपमा,
ड्यामै बन्ने भयो। 150 तिन स्टेपमा 50 भनेपछि 150 150 वटा
3 1 1 को कतिको?
3 एक एकको
450
3 1 1 को
5500 जस्तो पर्छ होइन।
त्यस्तै पर्छ।
त्यो त भयो।
450।
यताको उपाय त तपाईँले बताइदिनु भयो कि अब यही छेउमा छ यो समस्या, अनि परतिर फेरि खोल्सा छ, यहाँको बनाएर फेरि त्यहाँको बनेन भने त म त भएन नि त यसको त।
काम भएन।
अब अहिले चाहिँ हामी तत्काल यसलाई मात्रै हेरेको छ, यतापट्टि चाहिँ भएको छैन।
अब यतापट्टि पनि तपाईँले अलिकति हेरिदिनु पर्ने हुन्छ कि, अनुगमन गरिदिनु पर्ने हुन्छ। त्यो त अब सट्टै झरी नै हाल्छ होइन।
त्यसलाई त त्यही मुनि पकाउनु
सबभन्दा यो समस्या भनेको यो अनस्टेबल ग्राउन्ड भयो कि माथिबाट पहिरो आउँछ, कुरिन्छ, अनि त्यहाँबाट बगेर जान्छ। अनि यसको पहिले जुन ओरिजिनल ग्राउन्ड लेभल त्यो कहाँ छ थाहा छैन, अनि माथिबाट चाहिँ बगिराख्ने भएपछि हामीलाई सधैँ दुःख दिइराख्ने भयो। अब यसको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ अब अलिक भूगर्भविद ल्याएर अलिक यसको एक्सपर्ट ल्याएर नै हेर्नुपर्ने हुन्छ।
अहिले तत्काल चाहिँ जाली लाउने आयो होइन त?
ड्यामै बन्ने भयो।
त्यो जाली जस्तै
जाली जाली खसेर है मसिनो बुढो गरेको नि हुन्छ नि, हौ त्यो खालको चाहिन्छ है।
ठिक छ दाइ, ठिक छ, ठिक छ,
त्यसले चाहिँ मसिनो पनि
ढुङ्गा यहाँ छँदै रहेछ, ढुङ्गा त्यस्तो समस्या भएन।
ल एकछिन ल।
टाढा हुन्छ।
त्यो जस्तै जाली चाहिँ अब तल लगाइन्छ नि, त्यो ग्राउन्ड लेभल भन्नुभयो नि, यता सुन्नु है, ए के अरे यिनीहरू जस्तै यसरी लगाइन्छ नि त एउटा जाली होइन, त्यो जाली चाहिँ यहाँदेखि तल चाहिँ कति डेप्थ हुन्छ?
देख्दा त्यो त खनेपछि मात्रै थाहा हुन्छ त्यसको। अब
होइन होइन, भन्नुको मतलब जस्तै
स्टेप भनेको दुईवटा जालीको बिचको स्टेप,
जम्मा
जस्तै एकछिन न, यहाँदेखि उता त खनेर हामी यसरी लाउँछौँ कि माथि देखिन्छ नि जुन लेभलदेखि चाहिँ अहिलेको तलको जुन सर्फेस अहिले देखेको सर्फेस चाहिँ
तल 1 मिटर गइन्छ होइन, अनि त्यसमाथि माथि 3 लेयर जान्छ,
फाउन्डेसनमा एक लेयर अनि माथि 3 लेयर जानु पर्यो।
मैले फेरि भनेको नबुझेको जस्तो बुझेन जस्तो लाग्यो। जस्तै यसरी हाम्रो जाली एउटा निस्किन्छ नि, जाली चाहिँ सामान्य रूपमा एउटा मात्रै जालीको हाइट हुन्छ कि हाइट यस्तो बढाएर फेरि त्यहाँ छाँगा बनाउँछौँ भने के
तिन स्टेप, तिन स्टेप आउँछ, स्टेप स्टेप
तिनवटा जाली लगाइन्छ।
3 स्टेप
हजुर,
आउने।
यसरी स्टेप हुन्छ।
यता काट्दै आउनु
स्टेप
त्यो एक स्टेप
पऱ्यो।
स्टेप काट्दै गइन्छ,
एक स्टेप सुन्नु न, मैले बुझेँ, त्यो पनि बुझेँ कि सुन्नु न, मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाएको छुइनँ।
यहाँ एउटा यस्तो भयो होइन, त्यस्तै होला।
जस्तै स्टेप त हामी बनाउँछौँ, त्यो स्टेप कति मिटरको हुन्छ एक स्टेप?
1 मिटर, 1 मिटर।
1 मिटरको हुन्छ, 1 मिटर
ए त्यतिको मात्रै हुन्छ। त्यसो भए चाहिँ हुन्छ, होइन भने चाहिँ फेरि यहाँ यत्रो लामो बनाएर छाँगा बनायो भने चाहिँ
होइन,
त्यसले खोताल्छ।
पानी आउँछ र फेरि भित्र तल, अनि
स्टेप स्टेप
स्टेप स्टेप गरेर काट।
त्यहाँदेखि उँधोको फेरि भत्किन्छ भने क्या। ए स्टेप स्टेपमा।
कस्तो हुन्छ भने त्यो हाम्रो पहिलो जुन छ त्यो जमिन लेभलमै आउँछ होइन,
अनि त्यो 1 मिटरबाट हाम्रो 3 स्टेप भनेपछि 3 मिटर, 3 मिटर भनेको ल अब कति भयो, झन्डै 11 10 फिट 11 फिट भयो होइन।
3 मिटर 10 फिट करिब 10।
अनि त्यो एक तह लाउँछौँ, त्यहाँदेखि माथि फेरि लाउँछौँ, माथि लाउँदै टेरेस बनाउँछौँ
अनि फेरि आउँछ
30 फिट माथि आउँदो रहेछ लगभग माथि।
होइन त, गर गर बनाउँछौँ, बारीको गर जस्तो, बारीको गर।
गरा गरा
अनि त्यति गरिसकेपछि चाहिँ यो भाग चल्दैन भन्ने हो।
यो भागको चाहिँ हामी यही भागको चाहिँ यो जुन छ नि बिचको भाग, यो बिचको भाग लगेर फेरि त्यसमा फिलिङ गर्छ।
हो, तर सिमलबाट सुरु गर्नु पर्यो।
हजुर
त्यो सिमल त्यहाँ पुग्नुको तपाईँ
पुग्यो।
त्यहाँ त्यो चाहिँ 35 मिटर छ हाम्रो।
त्यहाँनिर चाहिँ नेचुरल सर्फेस रहेछ पहिलाको जस्तो।
त्यस्तो त छैन, अब त्यहाँ पनि खनेर हेर्नुपर्छ, त्यहाँ पनि अलिक फिलिङ नै भएको देखिन्छ। अब त्यो रुखको कारणले गर्दा सायद अब ग्राउन्ड लेभल त्यही हो कि भन्ने।
हो ए ठिक ठिक,
रुखको अनुमान गर्नुभयो।
भनेपछि 400-500वटा जाली चाहियो होइन? मिनिमम 400 500 600। अनि त्यसको लागि कति ढुङ्गा चाहिन्छ? यहाँ भएको ढुङ्गाले
पुग्दैन, पुग्दैन यसले त।
त्यो ढुङ्गा ल्याउनु ढुङ्गा ल्याउने हो क्या समस्या चाहिँ त्यहाँ।
पनि यहाँ खासै त्यति ढुङ्गा छैन फेरि यो ढुङ्गा खासै बलियो पनि छैन फेरि।
गाडीले बाँधेपछि
बलियो।
खोला त यहाँको ढुङ्गा त यहाँको युज गर्नुपर्छ, बाहिरबाट ल्याउनु अब तलसम्म
सकिँदैन नि, फेरि तलकोले दिनु पऱ्यो नि त।
त्यही त होइन, हाम्रै हो ती ढुङ्गालाई तल माथि कहीँ गएर
होइन, तपाईँले तलको त हाम्रै हो त भन्नुहुन्छ कि तल त्यो फेरि त्यो जहाँ खनिन्छ नि त्यहाँनिरको स्थानीय हुन्छ नि।
त्यो पनि हो,
सबै कुरा मिलाएर गर्नुपर्छ यहाँ चाहिँ चिज छ। अनि हाम्रो खुरेनको टिपेर चाहिँ त्यहाँ लाने भन्ने खालको फेरि अर्को।
होइन, 450 जाली लगाइसकेपछि केही हुन्छ।
तपाईँको भनाइअनुसार त 22 लाख त यहीँ निक्ल्यो त।
22 लाख होइन नि, 61 लाख। 61
कतिले हिसाब गर्नु?
आधा करोड जाने रहेछ।
कति लाग्छ?
61 लाख।
जालीको जालीको
मात्रै टोटल गरेर एक ढुङ्गाको गरेर मात्रै हो। ढुङ्गा त अब हामी यहाँकै
20-21 लाख रहेछ।
20-21 लाख
जाली खरिद।
अलिअलि हामी श्रम पनि गर्छौँ होला होइन?
अलिअलि त के, यहाँ यो ढुङ्गा भन्दा धेरै मान्छे लिएर आउँछ।
नाम बिर्सिने गरी गर्नु पर्ने।
गाउँलेले त सक्नुहुन्न, तिनजना आएर हुँदै, तिनजना आएर हुँदै उर्लाएर ल्याउनु तर गर्दाखेरि अब तर के हुन्छ, अब ढुङ्गा कति चाहिन्छ?
त्यति गर्नु
1380 घनमिटर।
त्यो भनेको कति टिप्पर?
टिप्परमा 7 घनमिटर।
7 घन?
हायामा 9 9।
टिप्पर चल्दैन नि यहाँ।
यहाँ त ट्र्याक्टरै हो।
ट्र्याक्टर पनि चल्दैन नि, मान्छेको हात मात्रै चल्छ।
बालुवा चाहिँ अढाई जान्छ, ढुङ्गा
मान्छे अब यो खोलाभरिको चाहिँ अब निकाल्नु पर्यो नि त्यतिखेर।
निकाल्ने पनि ब्याकफिलिङ गर्दा पनि ढुङ्गा निक्लिन्छ नि त।
यहाँ केले फिल गर्ने भन्ने हुन्छ, फेरि माटो फेरि निस्किन्छ लिएर आउने एउटै हुन्छ त भरे फेरि यहाँको ढुङ्गा चाहिँ सबै निकालेर तल पर्खाल लाएपछि
हामीलाई त्यो जाली लाउन सस्तो कि अनि त्यो प्लम वाल लाउन सस्तो?
यस्तो हो क्या, त्यो जाली भनेको अलिक फ्लेक्सिबल हुन्छ होइन, अब वाल लगायो भने चाहिँ काहीँ त्यस्तो खोल्यो भने बङ्गै लडिहाल्छ क्या,
त्यसले चाहिँ क्षति अलिक कम
क्र्याक भइहाल्छ।
क्र्याक भइहाल्छ। त्यो चाहिँ अलिअलि क्र्याक भयो, अलिकति लन्च भयो भने
नभए चाहिँ मैले चाहिँ भनेको दुई तल्लो छेउ र माथिल्लो छेउ चाहिँ जाली कसेर बिचमा चाहिँ कि प्लम वाल पो ठोकिदिने कि भन्ने पनि के। अनि अब यो मसिनो ढुङ्गा पनि जान्छ नि त त्यहाँदेखि।
फेरि यो कस्तो भने नि,
यो मसिनो खालको लगायो भने यो
जालीको मात्रै खर्च आउँदैन कि यहाँ पछि ढुङ्गाको नि आउँछ।
आउँछ नि ढुङ्गा नलिनु।
किनभने ढुङ्गा यहाँकोले प्रशस्त पुग्दैन।
35 लाख रुपियाँ कम्तीमा पनि ढुङ्गा सुङ्गा ढुवानी गर्दा गर्दा सकिने रहेछ।
हाम्रो रेट अनुसारले त 60 लाख नै लाग्छ। अब यहाँ।